छ भनेको होइन, एक एकवटा हामी पनि बोकौँ न त। हजुर,
त्यो मजाले म चाहिँ अब भिडियो गर्दा पछाडि। आज चाहिँ हाम्रो वडा नम्बर 8 को बालमैत्री घोषणा हुनेवाला भन्नुहोस्।
बालमैत्री वडा घोषणा कार्यक्रममा।
ल त, बधाई छ हामीलाई। अरे वाह। छाता पो बनाउनु।
गर्भवती आमाको दक्ष स्वास्थ्यकर्मीबाट प्रसुति गराऊ।
ल। म लड्ने हो कि भन्ने तरास छ यहाँ। ठिक छ दाइ? हस्।
बालमैत्री वडा घोषणामा हिँडेको।
यो चाहिँ हामी कहाँ हुँदै जान्छौँ?
यता सिधै र्‍याली निस्किन्छ अहिले।
ए, त्यहाँ जोइन हुनुपर्ने हो? अर्को देखाउँ। अरे। सायमी। हो? बालमैत्री घोषणा गर्न गएका हौँ हामी। कहाँ गयो के अरे?
हतारले हिँड्ने बेलामा।
अब है। आऊ। नमस्ते। आउनु।
उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिको आगमन भइरहेको छ। हामी प्रतीक्षामा छौँ।
कहाँ हो खोइ? त्यहीँ उभो एकछिन। सिधा गरेर देखाऊ त।
हाम्रो प्रमुख अतिथि हाम्रो बीचमा आइसक्नु भएको छ। हाम्रो प्रमुख अतिथि सम्पूर्ण महानुभावहरूलाई उठेर ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ हाम्रो बीचमा। उठेर सबैले ताली
उनीहरूको ढिलो गरेर त र्‍याली लगिसकेन, कुदेर आएको त र्‍याली नै भेटाइनँ।
हामी त्यही त फोन गर्दा गर्दा उहाँलाई गर्नु लगाएको।
बस, बस, बस।
यस वर्ष तयारी रहेको तपाईहरूको बीचमा म निवेदन गर्न चाहन्छु। नेपालको संविधान निर्देशिका कार्यविधि 2075 लिएको छ। त्यसमा हाम्रो विभिन्न यो धरान उपमहानगरपालिकाभित्र जति पनि वडा बालमैत्री घोषणा हामी गर्छौँ, वडा बालमैत्री घोषणा।
11मा।
अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको आसन ग्रहणको लागि जोड्न चाहन्छु। इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेत
यो नम्बर के अरे?
बाल क्लब।
भए मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
साइन गर, 8 लेख।
त्यसै गरेर सरकारी एवं निजी विद्यालयहरूले पनि छैन। हामीले लागि
यहाँ चाहिँ टिक टिक गर्ने अनि यहाँ सिग्नेचर गर्ने ल।
नगरपालिका बालमैत्री स्थानीय
अनि यहाँसम्म ल्याऊ अनि फेरि यता लैजाने।
त्यो नगर समितिको सम्पूर्ण सदस्य छु।
भिडियो यो बनाउने हो नि त।
सञ्जाल हामीले गठन गरेका छौँ। नगर बाल सञ्जालका अध्यक्ष एवं प्रतिनिधिलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामी विभिन्न वडाका वडा सदस्यज्यूहरू हुनुहुन्छ। विशेष गरेर हामी वडा नम्बर 8कै वडा सदस्यज्यूहरूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लगायतका वडाका वडा सदस्यज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग 15वटा टोल विकास संस्थाहरू छन्, टिएलओहरू छन्। ती 15वटा संस्था टिएलओका चाहिँ अध्यक्षज्यूहरूलाई मञ्चमा आएर अथवा मञ्चमा अलिक अटिएन भने यो अगाडिको रोमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कला। त्यो उयो बाँसले छोपिन्छ हौ, बाल घोषणा।
मैले गरिसकेको छु, म त भिडियो।
त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 8 लगायतका सम्पूर्ण नागरिकहरूलाई म एकमुष्टमा अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरेर हामी निजी तथा सरकारी विद्यालयका हामीसँग विद्यार्थीहरू हुनुहुन्छ लगायतका सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्टमा यस कार्यक्रमको सहभागी एवं अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्घीय लिम्बुवान जिल्लाका सचिव हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
आयो? के बज्यो?
के?
Right hand.
खोइ साउन अब। स्वर आएन है स्वर।
सबैले ताली लगाएर गडगडाटका साथ उद्घाटनलाई सफल पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्थानीय शासन लागू गर्ने कुरा हो, महिला मैत्री शासन लागू गर्ने कुरा हो, अपाङ्ग मैत्री शासन, वातावरण मैत्री शासन व्यवस्था लागू गर्नु भनेको समग्र मानव जगतकै लागि उल्लेखनीय र संविधानमा मौलिक हक जुन उल्लेख भएको छन्, मौलिक हकको कार्यान्वयन गर्ने थलो भनेकै स्थानीय तह भएको हुनाले गर्दा यी मैत्री, मैले चार मैत्री भने, यी चार मैत्रीहरूको कार्यान्वयनबाट स्थानीय तहबाट हाम्रो मौलिक हक अधिकारको कार्यान्वयन हुने थलो हो। यो वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो भाइ बहिनीहरूले यो कुरालाई ध्यान दिएर यी सूचक अनुसारको काम गरिएन भने यो बालमैत्री घोषणा मात्रै भएर यो घोषणामा मात्रै सीमित हुन्छ। यसलाई दिगो बना कायम गराउनको लागि यहाँको समुदायले हर तरफ हामी बालबालिकाप्रति कस्तो व्यवहार गर्छौँ, बालबालिकालाई कसरी हुर्काइरहेका छौँ, बालबालिकालाई हुर्काउने वातावरण कस्तो दिइरहेका छौँ, कस्तो बनाइरहेका छौँ, हाम्रो घर परिवारभित्र पारिवारिक वातावरणमा बच्चाहरू हुर्किने अवस्था छ कि छैन, खेली खेली हाँसी हाँसी रमाई रमाई बस्ने वातावरण छ कि छैन, बालबालिकालाई स्कुलमा उसले आवश्यकता अनुसारका खेल्न पाउने, रमाउन पाउने, पढ्नका लागि आवश्यक अनुसारको भौतिक संरचना छ कि छैन, यही खोज्छ बालमैत्रीले। एउटा बालबालिका राम्रोसँग जन्मिनको लागि उसको मातृ शिशु हस्पिटल छ कि छैन। एउटा बच्चालाई बालमैत्री भन्ने बित्तिकै एउटा बच्चा राम्रोसँग जन्मनको लागि सुत्केरी हुने ठाउँको पनि ग्यारेन्टी गर भन्छ बालमैत्रीले। एउटा बच्चा राम्रोसँग आमाको दुध खान पाएको छ कि छैन, बच्चाले 6 महिनासम्म आमाको दुध मात्रै खाएको हुनुपर्छ। आमाको दुधभन्दा अर्को कुरा खान पाउँदैन, हुँदैन, किनभने उसको पाचन क्षमता हुँदैन। हामीलाई लाग्छ बच्चा भोकायो, रुयो, अनि हामी हताहता लिटो पकाउँछौँ र खुवाइहाल्छौँ। भरे त्यसले के हुन्छ भन्दा पछि त्यो बच्चाको आन्द्रा सानो हुन्छ, पचाउने क्षमता हुँदैन। त्यो बच्चामा दुध मात्रै पचाउने क्षमता हुन्छ 6 महिनासम्म। त्योभन्दा अनि त्यस पछाडि मात्रै हाम्रो संस्कृति पनि 6 महिनापछि पास्नी गर्ने संस्कृति भनेको के हो भने उसले 6 महिना पछाडि मात्रै अब खाना खान, अन्न खान सक्छ। अन्न खुवाउनको लागि अन्नप्राशन भनिन्छ होइन। त्यो भनेको के हो भने हाम्रो वैज्ञानिक यो व्यवस्था हो। हाम्रो पहिलादेखि चलिआएको यो रीतिथिति पनि हाम्रो स्वास्थ्यसँग जोडिएको छ। हाम्रो स्वास्थ्यसँग जोडिएको हुनाले गर्दा हामीले हतार गरेर लिटो खुवायौँ, हतार गरेर भात खुवायौँ भने त्यो बच्चालाई पछि गएर आन्द्रा सम्बन्धी समस्या, भोलि पाइल्स सम्बन्धी दिशामा उसले गर्न नसकेर त्यो दिशा उसले पचाउन नसकिसके पछाडि दिशामा समस्या हुन्छ, उसलाई पछि पाइल्स हुने समस्याहरू हुन्छ, पछि बच्चालाई देखिने समस्या हुन्छ। अहिले भोकायो भनेर हामी हतार हतार लिटो खुवाउने गर्छौँ, तर त्यो भोकायो भनेर लिटो पकाएर खुवाउनुभन्दा पनि सुत्केरीलाई मिश्री काँडा बनाएर खुवाउने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यही हो बालमैत्री भनेको। यो यसभित्र 39वटा सूचक छन्।
गर्छौ आमा जन्म दिने बेला, तर पछि तिनै आमा हुन्छन् सबको हेला। कति दुःख गर्छौ आमा हामीलाई पाल्न, जस्तो सन्तान भए पनि सक्दिनन् फाल्न, जस्तो सन्तान भए पनि सक्दिनन् फाल्न। जन्मन साथ हामीलाई चुसाउने छाती, कति दुःख गर्छौ आमा कति दिन राति, कति दुःख गर्छौ आमा कति दिन राति। हाम्रो राम्रो उन्नतिले आमा खुसी हुन्छन्, गलत काम गरे सजाय पनि दिन्छन्, गलत काम गरे सजाय पनि दिन्छन्। आधा पेट भोके भनी आफू रमाएर सन्तानलाई खुवाउँछिन् हात समाएर, सन्तानलाई खुवाउँछिन् हात समाएर। जन्म दिएर खुवाउनु भयो फलाई फुलाई, 9-9 महिना कोखमा राखी जन्म दिनुभयो मलाई, 9-9 महिना कोखमा राखी जन्म दिनुभयो मलाई। पछि सम्पन्नले लिँदा आफ्नो बाटो, वृद्ध आश्रम पुर्याउँदा कति मुटु काटो। कठै देशको आमा कति मुटु काटो, कठै देशको आमा कति मुटु काटो। धन्यवाद।
गर्ने कार्यक्रम केही पछाडि धकेलिएको अवस्था यहाँहरूसँग जगजाहेरै छ। वार्ड नम्बर 8 उपमहानगरपालिकाभित्रको ठुलो मध्ये वार्ड हो। यो बजार एरिया पनि पर्छ, यहाँ अव्यवस्थित बसोबासहरू पनि छ, यहाँ सहरी गरिबको रेखा।
अगाडिबाट हिँड्ने।
घमाइलो रमाइलो कोशी तिरैमा, घमाइलो रमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा।
कति अगाडि हुन्छ।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न हो।
पिरतीको मिठो तिर्सना, सकिँदैन चट्ट बिर्सन। पहिलो बसन्तको नयाँ कोपिला,
सञ्चालनको क्रममा तपाईंहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
ए, नउठ है, अगाडि नजाऊ। अरे वाह।
पिएपछि अनौठो जोस जाँगर आइहाल्ने, नपिउ नपिउ भन्दा नि पिउन मन लाइहाल्ने, पिएपछि अनौठो जोस जाँगर आइहाल्ने, नाच्न मन लाउने नाच्न नआउने साथीले मचायो। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा।
कार्यक्रम चाहिँ एकदम सभ्य र भव्यका साथ सकिएर चाहिँ हामी अब घरतर्फ लाग्दैछौँ। हाम्री युमीले फुलको गुच्छा बोकिरहेकी छिन्। अब यहाँ फोटोसुट हल्का हुनेवाला छ। फोटोसुट अब यहाँ चाहिँ एकदम आफ्नो आफ्नो स्टाइल पोज दिइरहनु भएको छ। पोज दिइरहनु भएको छ। यहाँ चाहिँ Sumnima secondary boarding school photoshoot. अनि हाम्रो किराँती चेलीहरू आफ्नै वेशभूषामा सजिएर क्युट क्युट देखिरहेका छन्। अनि उनी चाहिँ हाम्रै अध्यक्षज्यू। हेलो, हाई। बालमैत्री घोषणा गरेर हामी फर्किएको।
एकदम थकित अवस्थामा, थाकेर फाँक भइसक्यो।
थकित अवस्था हाम्रो अध्यक्षज्यू। यो त सुम्निमाहरू नाक झऱ्यो।
नाक झरिसक्यो।
नाकको फुली झऱ्यो कि नाक झऱ्यो? नाकको फुली झऱ्यो अरे। 10 चोटि। हामी आज वडा नम्बर 8 को बालमैत्री घोषणा गरेर
बालमैत्री वडा घोषणाबाट आएको सम्मान पत्र थापेर कार्यक्रम हेरेर सम्मान पत्र सोमाले ओढिरहेछ।
देखा बोकेर सोमाजी।
यो चाहिँ हाम्रो ब्यानर हो, पट्टाएर ल्याएको। अब
यसरी आज बालमैत्री घोषणा गरेर आएको हामी। काट्छ त्यसले।
त्यसले चाहिँ के गर्ने
कसले खानु मन छ खानु, आउनु खानु।
नाकको फुल झऱ्यो कसको? मेरो हुँदैछ र भिडियो।
हो त? के भन्नु छ? नाक झऱ्यो तिम्रो त, अझ नाक झऱ्यो
मेरो यहाँ नाकको झऱ्यो। समीक्षाको राइस
पछाडि रहेछ, पछाडि।
यहाँ छ।
फुलबुटे साडी सपक्क पारी।
आज हामी कहाँ गइरहेको भन्दै आज समीक्षा आज चाहिँ आरिसले मर्नु लागेको थियो।
सफारी प्रोग्राम भइरहेको।
समीक्षाहरूको डान्स पनि हेरेर
ए किन किन अन्त?
आरिस यो जैना नाच्नु पाइनँ भनेर।
अनि किन ननाचेको साथी तिमीहरू?
हामी त त्यो यसको कराते र मेरो तेक्वान्डो थियो। अनि त्यहाँदेखि स्कुलबाट आउने बित्तिकै खाजा खानु नपाइकन कुद्नु पर्ने थियो।
ए नरहनु
मेरो 4 बजे, यसको 5 बजे, यो 7 बजे घर आइपुग्थ्यो।
ए
म 6 नत्र 6:30 बजे आइपुग्थेँ।
6:30 हौ।
अनि त्यहाँदेखि आएर कहिले कहिले नाच्नु कहिले होमवर्क गर्नु हो त्यस्तो भएको थियो।
त्यही त, अनि तिमीहरू नाचेनौ, त्यही भएर
अनि त्यही भएर हामीले समीक्षाहरूलाई नाच्नु दिएको।
नाच्नु पाएन।
त्यो सुजना के के माइक लिएर।
मेरो चाहिँ यहाँ नाकको फुल कति साह्रो झरेको हो।
ए
मेरो पनि झर्छ नि त्यो झर्ने, मेरो नहरेको
टेबल
गएर होमवर्कको म्याथ यति गर्नुपर्छ, गर्नुपर्छ म्याथको होमवर्क। राम राम।
सम्झाइदिनु न। तपाईँको ब्याग अघिदेखि मै बोकिरहेको रहेछु, राखिदिन्छु अहिले।